नमस्ते, म भरत दाहाल। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प उनी एउटा जोकर पनि हुन्, उनी बिल्कुलै अराजनीतिक मान्छे पनि हुन्, उनी राजनीतिक र रणनीतिक सुझबुझ नभएका व्यक्ति पनि हुन्, उनी सन्काहा पनि हुन्। अथवा भूराजनीति राजनीतिका बारेमा कुनै स्पष्ट समझदारी सोच नभएको कारणले वा व्यक्तिगत स्वभावको रूपमा उनीसँग जो सनक छ, सनकका कारणले उनले कुन बेला के गर्छन्, कुन बेला के भन्छन् र भनेको कुरालाई कुन बेला उल्ट्याउँछन् त्यो अनुमान गर्न सजिलो छैन। अहिले संसारले उनको मुख्य विशेषता त्यही भनी मानेको छ। ट्रम्पले बोलेका कुराहरूलाई लिएर कुनै पनि कुराको आकलन गर्न हुँदैन, त्यो धोका हुन्छ। अब अहिले त्यस्तै भइरहेको छ विश्व भू राजनीतिमा र यसले ठुलो हलचल र चाहिँ तपाईँको एउटा ठुलो बहस सिर्जना गरेको छ। प्रसङ्ग मैले लिएको छु अहिले उत्तर कोरिया र ओमानको ट्रम्पको व्यवहारलाई लिएर। उनले के भने भन्छ भने ओमानमा बम वर्षाउने कुरा गरे। ओमानमा अमेरिकन सेना छ, अमेरिकाको गठबन्धनभित्रको सदस्य हो, अमेरिकन सेना छ, यसको अर्थ हो ओमान सधैँभरि इरानका विरुद्ध प्रयोग हुँदै आएको शक्ति हो। तर त्यसमाथि बम वर्षाएर ध्वस्त बनाइदिने ट्रम्पले धम्की दिए। कारण के? ओमानले केही गरेर होइन। कारण के त भन्छ भने ओमानले हर्मुज जो जलडमरू मध्ये छ त्यसलाई व्यवस्थापन गर्नको निम्ति इरानसँग छलफल गरिरहेको छ र इरानका अनुसार लगभग लगभग अन्तिम सहमति भइसकेको छ। दुई देश मिलेर हर्मुज व्यवस्थापन गर्ने, अर्को पक्षलाई त्यहाँ प्रवेश गर्न नदिने। त अब हर्मुज व्यवस्थापनमा ओमान इरानसँग मिल्यो भनेर बम वर्षा किन गर्ने? अब यसमा पनि ट्रम्पका धारणाहरू के हुन् कसैले बुझ्दैन। जस्तो उनी केही समय अगाडि के भने, हर्मुज खोल्ने अमेरिकाको ठेक्का होइन, हामी त्यो जिम्मा लिँदैनौँ, हर्मुजमा जसका जहाज रोकिन्छन् तिनीहरूले खोला, उनले यो पनि भने। अनि अलि अस्ति उनले के भने, हर्मुज त अमेरिकाको भूभाग हो भन्ने घोषणा मैले गरिसकेँ, हर्मुज अमेरिका हो। त्यो हर्मुजदेखि 200 किलोमिटर टाढा छन् उनका युद्धपोतहरू। हर्मुज अमेरिकाको टेरिटोरी हो, अमेरिकाको भूभाग हो भनेर उनले सामाजिक सञ्जालमा घोषणा गरे। अब यिनका कुरा सुन्नुहोस्। अब यो ओमानमाथि किन खनिए भन्छ भने अमेरिका आर्थिक सङ्कटमा फस्दै गएको छ। तपाईँहरूले सुन्नुभएको छ भर्खरै अमेरिकाको व्यापार घाटा अथवा बजेट घाटा 400 खर्ब डलर पुगेको छ। 10 वर्षमा 20 खर्ब डलर थपियो र यो 40 खर्ब 2028मा पुग्ने प्रक्षेपण गरेका थिए अमेरिकी अर्थशास्त्रीहरूले, त्योभन्दा 2 वर्ष अगाडि पुग्यो। त्यसकारणले पैसाको हाहाकार छ। जस्तो उनी ग्रिनल्यान्ड खाने कुरा गर्छन्, भेनेजुएलामा मदुरोलाई अपहरण गरे र इरानमाथि हमला गर्दाखेरि उनले भनेका थिए इरानको सबै तेल हामी कब्जा गर्छौँ, त्यसपछि विश्वभरिको तेल हाम्रो नियन्त्रणमा आउँछ, म कमाउनुको निम्ति राष्ट्रपति भएको हुँ, उनले त्यो भने। र ओमानसँग रिसाउने के हो भन्छ भने हर्मुजबाट इरान युद्धमा जब पराजित भए, उनी सैन्य युद्ध गर्न नसक्ने भए, त्यसपछि उनको आँखा एउटै चिरामा गढेको छ कि इरानसँग हर्मुज व्यवस्थापनमा सौदाबाजी गर्ने, नियन्त्रण गर्ने होइन हर्मुजलाई, त्यो देखाउने कुरा हो त्यो। इरानसँग सौदाबाजी गर्ने र इरानले जो अब त्यहाँ शुल्क हामी उठाउँछौँ भनेको छ त्यसको 50-50 पैसा लिने, त्यहाँ जम्मै पैसा छ उनको। अब ओमान र इरानका बिचमा सहमति भयो भने त्यो शुल्क उठेको पैसा त ओमान र इरानले बाँड्ने भए।
ट्रम्पको हातमा केही नआउने भयो, त्यस कारणले उनले ओमानमाथि बम वर्षा गर्ने। जबकि त्यो 14 बुँदे जो समझदारी जसको म्याद गइसक्यो, 17 अगस्तमै त्यसको 60 दिनको म्याद गइसक्यो, त्यो समझदारीमै ट्रम्पले हस्ताक्षर गरेको एउटा बुँदा छ कि होर्मुज व्यवस्थापन बारे इरान र ओमानले सरसल्लाह गर्ने भन्ने त्यो बुँदामै छ। उनी त्यसमा पनि सहमति गर्छन्। अनि ओमानले इरानसँग वार्ता गर्यो भने बम वर्षा गरेर ध्वस्त बनाइदिने पनि कुरा गर्छन्। माने एक खालको विक्षिप्तता देखा परेको छ। एउटा घटना र अर्को घटना उल्टो यसको घटना। अहिले दक्षिण कोरियासँग 17 देखि 27 अगस्त 10 दिन एउटा ठुलो युद्धाभ्यास हुन्छ वार्षिक रूपमा। जम्मा 3टा युद्धाभ्यास हुन्छन्, गर्मीमा, वसन्तमा र अर्को समयमा। तर यो अहिले जो उल्ची फ्रिडम सिल्ड नाम गरेको जो युद्धाभ्यास हुँदै थियो, यो सुरक्षाको कोणबाट गरिने अथवा युद्धको कोणबाट गरिने युद्धाभ्यास हो यो। अब यो 10 दिनको युद्धाभ्यास सुरु हुँदै थियो। अघिल्लो दिन ट्रम्पले एउटा आदेश जारी गरे। उनको युद्ध मन्त्रीलाई हेगसेथलाई उनले के भने त भन्दाखेरि यसलाई सानो र हल्का गर, एकदम सानो गर्ने, समयले सानो गर्ने र हल्का सामान्य औपचारिक मात्रै गर्ने। कारण के? उनले के खुलाए? पहिलो कारण, दक्षिण कोरियाले इरानसँग युद्धमा साथ दिन मानेन अथवा लड्दैन, पहिलो कारण। दोस्रो कारण, यो युद्धाभ्यासले उत्तर कोरिया चिढिन्छ। किम जोङ उन त मेरो अत्यन्तै नजिकको गहिरो मित्र हुन्, उनलाई म चिढाउन चाहन्न, दोस्रो कुरा। तेस्रो, उनले तर्क दिए कि यत्रो युद्धाभ्यासमा अमेरिकाले मात्रै खर्च बेहोर्छ, हामी त्यो खर्च किन बेहोर्ने? ट्रम्पले भने। यद्यपि उत्तर कोरियाको त्रास देखाएर, चीनको त्रास देखाएर दक्षिण कोरियालाई कति हतियार थमाउँछ र लुट्छ त्यो पाटो उनले बोलेनन्। दक्षिण कोरियालाई साफ भएभरका हतियार थमाउने र कमाउने अमेरिका, तर उसले युद्धाभ्यासमा आफ्नो पैसा मात्रै खर्च हुने कुरा उनले गरे। यिनी कारण देखाए र युद्धाभ्यास निकै छोटो बनाइयो, 21 देखि 28मा सीमित गरियो, जो अब सुरु भएको छ। र त्यो पनि नाम मात्रको हैन, देख्ने नाम मात्रको युद्धाभ्यास गरियो। बीबीसीका अनुसार 21 देखि 27मा झारिएको छ। एउटा अर्को समाचार, यसैलाई जापान टाइम्सले के लेख्यो भन्छ भने, China's top envoys to visit Seoul as Trump shakes US South Korea ties. अनि जापानले एउटा प्रतिक्रिया दियो मिडियाले, ट्रम्पले जो दक्षिण कोरियासँगको सम्बन्ध खलबल्याए, हल्ल्याए, त्यही बीचमा चीनका विदेश मन्त्रीको दक्षिण कोरिया भ्रमण भएको छ, किन त्यहाँ एपेक सम्मेलन छ र साइडलाइनमा अथवा किनारमा त्यो बैठकको अवधि बाहिर उनले दक्षिण कोरियाका राष्ट्रपति र रक्षा मन्त्रीलाई भेटेका छन्। रक्षा मन्त्री भन्नाले पनि तपाईँको सुरक्षा प्रमुखलाई उनले भेटेका छन् र उनले कोरिया प्रायद्वीपको समस्या अमेरिकाले सिर्जना गरेको, दक्षिण कोरियाले यो शत्रुताको बाटो छोड्नुपर्ने र स्वतन्त्र विदेश नीतिमा अगाडि बढ्नुपर्ने उनले सुझाव दिए। यसलाई चाहिँ जापान र पश्चिमका मिडियाहरूले चीनले मौका खोजेको अर्थमा व्याख्या गरेका छन्। त्यस्तो मौका भनेको दक्षिण कोरियामाथि ट्रम्पले हमला गरेको मौकामा चिनियाहरूले खेल्ने ठाउँ पाए अथवा वाङीले यी कुराहरू उठाए। माने एक कोणबाट त्यो ठिकै पनि हो। अब यो ट्रम्पले यो दक्षिण कोरियाको सैन्य अभ्यास कटौती गर्ने जो कुरा गरे त्यसको निम्ति बाहिर जे भने तिनी कुराहरू गलत हुन्। फेरि त्यो उनको अभिनय हो। जस्तो किम जोङ उन उनको मित्र भएको, दक्षिण कोरियाले इरानसँग युद्धमा साथ नदिएको, साथ त कसले दिएछ र? नेटोका कुनै पनि देशले दिएका छैनन्। दक्षिण कोरियाले साथ नदिनु के ठुलो कुरा? त्यो त नेटोको सदस्य त होइन, कुनै युरोपियनले पनि दिएन। यिनी सबै कुराहरू उनका नक्कली हुन्। वास्तविक कारणबारे विभिन्न खालको अनुमान गरेका छन्। जस्तो एउटा त के हो भन्छ भने उनी इरानमा हारे, त्यो सबैलाई थाहा छ, उनलाई सबैभन्दा बढी राम्रोसँग थाहा छ। अब उत्तर कोरिया र दक्षिण कोरियाको बिचमा युद्ध भयो भने पहिलो कुरो त्यो परमाणु युद्ध हुन्छ। दोस्रो कुरो 1951 अक्टोबर 1 का दिन दक्षिण कोरियासँग एउटा सैन्य सम्झौता भएको छ अमेरिकाको। सम्झौता अनुसार कसैसँग दक्षिण कोरियाको युद्ध भयो भने अमेरिका लड्नुपर्छ। यो जोखिम उनी मोल्न चाहन्नन्। मैले भने इरानसँग त सकेनन्, उत्तर कोरियासँग उनी त्यो सपनै देख्दैनन्। किन उत्तर कोरियासँग परमाणु बम छन् र त्यो पनि अमेरिकासम्म पुग्नै हाइपरसोनिक अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल सहितका। एउटा दक्षिण कोरियासँग उल्झिँदै गयो भने आफू लड्नुपर्ने भिड्नुपर्ने समस्या यो ट्रम्पको मारबाट के अरे चाहिँ इरानको मारबाट उनी बिच्किएका छन् र यो जोखिम उनी मोल्न अब चाहन्नन्, नम्बर एक। दोस्रो, खर्चमा बार्गेनिङ। जस्तो अमेरिकाको ऋण बढ्दैछ, त्यो सुध्रिने सम्भावना छैन, घाटा बढ्दैछ, बजेट घाटा, र अब खर्चको भार सबै अरूमाथि बोकाउँदै जाने र यस्ता युद्धाभ्यास अथवा अरू चिजहरूमा पनि दक्षिण कोरियाबाट पैसा असुल्ने कुरा छ, उनको पैसा असुल्ने। अब तेस्रो के हुन सक्छ भन्छ भने ट्रम्पले सैन्य अभ्यास कटौतीको घोषणा गर्नुभन्दा एक दिन अगाडि दक्षिण कोरियाका राष्ट्रपतिले उत्तर कोरियालाई शान्ति प्रस्ताव पठाएको छन् अथवा युद्ध अन्त्य गर्ने प्रस्ताव पठाएका छन्। अब युद्ध अन्त्य भने के? कहाँ छ त युद्ध? तपाईँहरूलाई त्यसो लाग्ला। 1950 देखि 53, 3 वर्ष कोरियाभित्र ठुलो गृहयुद्ध भयो। त्यसपछि 3 वर्षपछि 53मा रोकियो युद्ध। कसरी रोकियो भन्छ भने उत्तरतिर जो किम इल सुङ कम्युनिस्ट पार्टीका त्यस बेलाका नेता थिए, उनले नियन्त्रण गरेको भूभाग जसलाई रुस र चीनले सघाइरहेका थिए, त्यो भूभाग उनकै हातमा रहने र दक्षिणतिर जहाँ अमेरिका छ, अर्को पक्षलाई सघाइरहेको छ, तिनको प्रभाव भएको ठाउँमा तिनीहरू नै रहने गरी बन्दुक पड्काउन बन्द गरिएको थियो। तर आजका दिनसम्म कुनै सम्झौता पनि दुई कोरिया बीच भएको छैन, युद्ध विराम नै भएको छैन, युद्ध विरामको घोषणा पनि भएको छैन। युद्ध रोकिएको, आफ्नो इच्छाले युद्ध रोके, कुरो त्यति हो। त्यस कारणले दुईटा कोरिया अहिले पनि सिद्धान्ततः अथवा वैधानिक रूपमा युद्धकै अवस्थामा छन्। त्यो कुनै पनि पक्षले हमला गर्ने बाटो खुला छ, अहिले पनि कुनै सम्झौता छैन, कसैलाई रोकावट छैन। त्यसैले दुईटा कोरिया युद्धकै अवस्थामा रहेको हुनाले युद्ध कुनै पनि बेला भड्किन सक्छ। त्यसकारण दक्षिण कोरिया युद्धको अन्त्य गर्न चाहन्छ र उसको यो प्रस्ताव यस्तो बेला आएको छ जब दक्षिण कोरियाले अरबी देशहरूको हालत देखेको छ। किन उसले बुझ्यो कि अमेरिकाको सुरक्षा सातामा अब बाँच्न सकिँदैन। पहिलो कुरो अमेरिकाको सामर्थ्य छैन अब। दोस्रो कुरो अमेरिकाले अर्काको बचाउ पनि गर्दैन। अरबमा देख्यो अमेरिका इरानसँग जति लड्यो, आफ्नै बचाउ र इजरायलको बचाउको निम्ति लड्यो, त अरब जगतमाथि भएको इरानको हमलाको प्रतिरोध चाहिँ एउटा मिसाइलबाट पनि गरेन। यो दुनियाँले देख्यो। दक्षिण कोरियालाई अब अस्तित्व रक्षाको निम्ति मेलमिलापको बाटो खोज्नुको कुनै विकल्प देखिएन। अब यो प्रस्ताव गइसकेपछि सायद ट्रम्प त्यहाँबाट चिढिए। किन चिढिए त भन्छ भने अब दक्षिण कोरियाले आफू खुसी उत्तरसँग युद्धविरामको प्रस्ताव अगाडि बढाइसकेपछि मानौ त्यो वार्ता अगाडि बढ्यो र सफल भयो भने त।
त अमेरिकन सेना त निस्कनुपर्छ त्यहाँबाट, खेल्ने कार्ड त सक्यो अब। माने कोरिया प्रायद्वीपको नाममा त्यो क्षेत्रमा खेल्ने कार्ड त सकियो र त्यस्तो युद्ध अन्त्यको सहमति भयो भने अमेरिकन सेना त्यहाँ बसेको चाहिँ उत्तर कोरियाले त मान्दैन, निकाल्नै पर्छ भोलि। ट्रम्पलाई त्यहाँ डर भयो, त्यसकारण उनी सैन्य अभ्यास कटौतीको बाटोमा गएका हुन्, धेरैको आकलन यो छ। र अर्को चाहिँ जसरी युक्रेनका बारेमा उनले रुसप्रति एउटा दृष्टिकोण अपनाएका थिए, त्यस्तै उत्तर कोरिया जस्तो उनले अत्यन्तै खतरनाक, जस्तो किम जोङ उन भनेपछि यस्तो बढी वार्ता सार्ताका लफडा, कुटनीति फुटनीति यिनी कुराहरू उनी मान्दैनन् र उनलाई हान्नु पर्यो भने लाग्यो भने हानिदिन्छन्, यो सबैले बुझेको छ। त्यसकारणले अब उनको अमेरिकनहरूको रणनीति चीन घेर्ने छ मुख्य समस्या। चीनसँग ताइवानको मुद्दा वा तिब्बतको मुद्दामा केही भयो भने उत्तर कोरिया अगाडि नसरोस्, त्यसकारण किम जोङ उनलाई मुहाई खाए जस्तो देखाएर अलिकति न्युट्रल बनाउने अथवा चीनसँगको तनावबाट अलिकति चाहिँ तपाईँको तटस्थ राखिदिने उनको एउटा यो खेल हुन सक्छ। तर बाहिर जे बोले त्यसका पछाडि कुनै पनि चाहिँ तपाईँको वास्तविकता छैन भन्ने धेरैको आकलन छ। र अर्को चाहिँ मैले भने नि, चिनिया विदेश मन्त्री गएका छन् र दक्षिण कोरिया त कहाँसम्म गयो व्यवस्था हेर्दा, किनभने धेरै कारणले शान्ति प्रस्ताव पठाएको छु उसले। वाङ यीसँग पनि भन्यो, दक्षिण कोरियाले के भन्यो त भन्दाखेरि उत्तरसँग वार्ताको निम्ति तपाईँहरू वातावरण बनाइदिनुहोस्। अब दक्षिण कोरिया शान्तिको निम्ति चीनको सहारा लिनुपर्ने ठाउँमा पुग्यो। मैले भने नि, एउटा त अमेरिकाले सुरक्षा गर्दैन त्यो उनीहरूले बुझे, त्यति मात्रै होइन, अमेरिकाले मौकामा धोका दिन्छ भन्ने पनि बुझे। किन बुझे भन्छ भने इरानसँग युद्धको बेलामा जस्तो यो युएसएस अब्राहम लिङ्कन भन्ने जो युद्धपोत छ क्यारियर, त्यसलाई इरानले डामाडोल बनाइदिइसकेपछि काम गर्न नसक्ने भएपछि त्यहाँबाट जर्ज वासिङटन भन्ने क्यारियर जापानबाट फिर्ता लिएर मध्यपूर्वमा लग्यो अमेरिकाले। जापानलाई त्यति धोका दिइसकेको छ र दक्षिण कोरियाबाट थाड लगायत प्रतिरक्षा प्रणाली जो राखेको थियो त्यो लगायत थुप्रै मिसाइलहरू फिर्ता लग्यो इजरायलको निम्ति। यो पनि यिनले हेरे भने हाम्रो सुरक्षा गर्दैन भन्नेमा यिनीहरू स्पष्ट रूपमा पुगे। अब अहिले कस्तो छ ट्रम्पको स्थिति भन्छ भने जस्तो 60 दिनको म्याद सकियो, जो अघिल्लो समझदारी पत्र हो त्यसको 60 दिनको म्याद सकियो। त्यो म्याद नसकिँदै ट्रम्पले एउटा धम्की दिएको तपाईँहरूलाई याद होला। उनले भनेका थिए 60 दिनभित्र इरानले भनेको कुरो मानेन भनेपछि त्यसलाई बर्बाद पारिदिन्छौँ, त्यसको भोलिपल्टैदेखि अन्धाधुन्द धुवाधार हमला सुरु हुन्छ इरानमा, इरानको केही पनि बाँकी रहन्न, भौतिक पूर्वाधार केही पनि बाँकी रहन्न, उनले त्यसो भनेका थिए। तर 60 दिन पुगिसकेपछि उनका हातखुट्टा गलेका छन्, काँपिरहेका छन् र उनले के भने 60 दिन पुगेपछि इरानसँग युद्ध गर्ने हाम्रो तत्कालको नीति छैन, अब हामी इरानलाई आर्थिक रूपमा डामाडोल पार्ने रणनीतिमा अगाडि बढ्छौँ। यसको मतलब हो घेराबन्दी। जस्तो इरान जाने वा इरानबाट आउने कुनै पनि जहाजहरूलाई ब्लक गर्ने, रोक्ने रणनीतिबाट जान्छौँ र यसरी हामीले इरानलाई ध्वस्तै बनाइदिन्छौँ। उनले आफ्नो बचाउ अथवा लास त्यसरी ढाक्न उनले खोजे। अब उनले इरानलाई अस्तव्यस्त बनाउँछ कि बनाउँदैनन् त्यो छुट्टै कुरा हो, मैले अलग भिडियोमा त्यसका बारेमा म अलि विस्तृत रूपमा कुराकानी गर्नेछु। मैले भने अब यो दुईटा घटना जो आयो, यो घटनाका बीचमा म तपाईँहरूलाई एउटा पेन्टागन अमेरिकाको सैनिक मुख्यालयको एउटा रिपोर्टको हेडिङ मात्रै सुनाउँछु। Pentagon concedes no military plan can secure Strait of Hormuz as Trump seek scapegoat. यो प्रेस टिभीको समाचार हो।
पेन्टागनले के भन्छ भने सैनिक उपायद्वारा हर्मुज जलडमरू मध्येको आवागमनलाई सुरक्षित गर्न सम्भव छैन अथवा त्यसलाई नियन्त्रण गर्न सम्भव छैन। यो पेन्टागनको रिपोर्ट हो। त्यसकारणले प्रेस टिभीले भन्छ कि अब हर्मुजमा इरानलाई नियन्त्रण गर्न असम्भव भएपछि अमेरिकाले बलिका बोकाहरू खोजिरहेको छ, इरानमा चढाउनुको निम्ति बलिका बोकाहरू खोजिरहेको छ, त्यो अरबी देशलाई भनेको इरानले। माने पेन्टागनको यो रिपोर्टले भन्छ कि हर्मुज नियन्त्रण गर्न अब सम्भव छैन, सैन्य उपायबाट अब सम्भव छैन। सायद त्यही कारणले होला ट्रम्प चाहिँ आर्थिक नाकाबन्दीको कुरा गरेर अब इरानलाई समाप्त पार्ने कुरा चाहिँ तपाईँको गरिरहेका छन्। अब यसले तपाईँको के देखाउँछ भन्छ भने अमेरिका अहिले चाहिँ दिशाविहीन, रणनीतिविहीन, पुरै अन्यलग्रस्त र अकर्मण्य अवस्थामा छ। अब उसले कहिले यो घोषणा गर्छ, कहिले त्यो घोषणा गर्छ। जस्तो इरानको भौतिक संरचना सबै समाप्त पार्ने कुरा गर्छ, अनि भोलिपल्टै उल्टो कुरा गर्छ, इरानमा हमला गर्ने हाम्रो योजना छैन भन्छ। जस्तो अहिले इरानको आर्थिक जीवनलाई पुरै ध्वस्तै बनाइदिने ट्रम्पले घोषणा गरिरहेका छन्। तर यिनी कुराहरूले इरानलाई कतै पनि छोइरहेको छैन र इरान एकहोरो उसँगको लडाइँको तयारीमा गइरहेको देखिन्छ। अब मलाई के लाग्छ भन्छ भने यो चाहिँ तपाईँको जस्तो भनौँ एउटा अकर्मण्यताबाट जो विकास हुन्छ नि, विक्षिप्तता, यो विक्षिप्तता अब अर्को दिशातिर मोड्यो भने आश्चर्य मान्नु पर्दैन। सायद मलाई लाग्छ त्यो मोडिन्छ। त्यो भनेको मित्र शक्तिहरूका विरुद्ध मोडिन्छ। अब शत्रु शक्तिसँग बढी चुरफिरी गर्दाखेरि युद्धमै जानुपर्छ। त्यस कारणले अब दासहरूलाई थर्काउने, जस्तो मैले दक्षिण कोरियाको कुरो गरेँ होइन, युद्धाभ्यास कटौती गरिदिए, विभिन्न आरोप लगाए, किमलाई मेरो असली गहिरो मित्र भने, ओमानमाथि बमवर्षा गर्ने उडाइदिने कुरा गरे, अनि त्यसपछि जस्तो ग्रिनल्यान्डको कुरा गरे। मैले एकपटक तपाईँहरूले भनेको थिएँ, ग्रिनल्यान्डमा जबरजस्ती तेल उत्खनन गर्ने एउटा कम्पनीलाई पठाएर उनले काम सुरु नै गरिसके, लुट्न सुरु गरिसके। अहिले क्यानाडाको त्यही विवाद आइरहेको छ, आदि इत्यादि फर्किँदैछ आफ्नै पुच्छरहरूतिर उनको हमला, र यो बढ्नेछ। किन बढ्नेछ भन्छ भने अरूलाई धम्काउँदा युद्धको जोखिम आयो, इरानलाई जिस्काउँदा उनले हविगत सबै देखे भोगे। अब ताइवान उत्तर कोरिया गर्ने भने उनी कहाँ पुग्छन् त्यो भन्न सकिने अवस्था छैन। त्यसकारणले अबको विशेषता ट्रम्पको नेतृत्वको जो नीति छ यसको विशेषता भनेको अन्तर साम्राज्यवादी द्वन्द्व अब उनीहरूतिरै फर्किन्छ। यो एउटा सङ्कटको विशेषता हो। एउटा चरण यस्तो पनि आउँछ जो नेपालमा हामीले देखिरहेछौँ, पछिल्लो कालमा देखिरहेछौँ नि, नेपाल विरुद्ध साम्राज्यवादले जघन्य अपराधमा प्रयोग गरेका अपराधीहरूको बिचमा मारकाट जो हामीले देखिरहेछौँ नि अहिले, हो यस्तै हुँदैछ, अन्तर्राष्ट्रिय जगतमा यस्तै हुँदैछ। यो चाहिँ स्वाभाविक विशेषता हो। माने गलत जो काम गरिन्छ नि त्यो काम, त्यो कुकर्मले एक दिन आफैको पिछा गर्छ, आफैलाई पनि लखेट्छ भन्ने एउटा भनाइ छ। त्यो भनाइ मात्रै होइन, त्यो विकासको एउटा नियम पनि हो र अमेरिका त्यही हालतमा पुग्दैछ। अब शत्रुको आलिङ्गन, मित्रमाथि बमबारी, अब ट्रम्पको रणनीति यो दिशातिर अगाडि बढ्यो भने पनि आश्चर्य मान्नुपर्ने छैन। तर यो रणनीतिले उनलाई कतै पनि पार लाउने सम्भावना चाहिँ मैले देख्दिनँ।